नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। भारतमा कोरोना भाइरसको संक्रमण बढेपछि नेपालमा फैलिन नदिन पर्सामा सतर्कता अपनाइने भएको छ। जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन समितिले भारतबाट आउनेहरूलाई चेकजाँच गरेर र ट्राभल हिस्ट्री लिएर मात्र प्रवेश गर्न दिने निर्णय गरेको छ। जिल्लाको विभिन्न नाकाबाट अनाधिकृत आवत जावत रोक्न सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीबाट सुरक्षा प्रतिबन्ध मिलाउने निर्णय बैठकले गरेको छ। त्यस्तै सीमा नाकाबाट तापक्रम नापेर ज्वरो आएका यात्रुहरूको एन्टिजेन टेस्ट गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभएको छ। भारतबाट आउँदा ट्राभल हिस्ट्री सहितको अभिलेख राखेर मात्र प्रवेश गर्न दिने पनि बैठकले निर्णय गरेको छ। नेपाल प्रवेश गर्ने बेलामा कोरोनाको लक्षण देखिएकालाई आइसोलेसन सेन्टर वा अस्पताल पठाउने र अरूलाई होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने, कोरोनाको नयाँ भेरिएन्ट देखेका राष्ट्रहरूको ट्राभल हिस्ट्री भएका 72 घण्टाभित्र RDT PCR report देखाएर प्रवेश अनुमति दिने पनि बैठकले निर्णय गरेको प्रजिअ तामाङ बताएका छन्। नारायणी अस्पतालमा 15 शय्याको कोभिड आइसियु सञ्चालन गर्ने, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ बढाउने, सामुदायिक क्वारेन्टाइन सञ्चालन गर्न निर्णय पनि बैठकले गरेको छ। बैठकले मास्क नलगाउनेलाई कारवाही गर्ने, उद्योगहरूमा कार्यरत भारतीय कामदारहरू घर गई पुनः उद्योग फर्किँदा अनिवार्य PCR परीक्षण गर्नुपर्ने, रात्रिकालीन व्यवसाय राति 9 बजे बन्द गर्नुपर्ने निर्णय गरेको छ। सार्वजनिक स्थानमा 25 जना भन्दा बढी सामूहिक भेला हुन निषेध गर्ने, सभा जुलुस गर्न निरुत्साहित गर्ने पनि बैठकले निर्णय गरेको छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भन्दै नारायणी अस्पतालले पनि उपचारका लागि तयारी थालेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुरले संक्रमित संख्या बढे जनशक्ति अभाव हुने भएकाले होम आइसोलेसनलाई प्राथमिकता दिनुपर्ने पनि बताएका छन्। हाल अस्पतालमा 10 बेडको HDU तयार छ। यसलाई 20 बेडको बनाउने तयारी गरिरहेको उनले बताएका छन्। वीरगञ्ज नाकामा विगतमा हेल्थ डेस्क सञ्चालन गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर सहितको 8 जनाको दरबन्दी समेत दिएको छ, तर चिकित्सक एवं स्वास्थ्यकर्मी आएको छैनन्। वीरगञ्ज महानगरपालिकामा हेल्थ डेस्कका लागि आएको 50 लाख रुपैयाँ समेत खर्च हुन सकेको छैन।
अहिले चाहिँ नेपालमा चाहिँ फेरि स्पेसली हामी भनौँ वीरगञ्जमा चाहिँ वीरगञ्ज महानगरपालिकामा फेरि कोभिडको प्रभाव अलिकति बढेको देखिएको छ। जुन बाहिरबाट मान्छेहरू जुन ट्राभल गरेर आएका छन् उनीहरूमा विशेष गरी र अहिले आउँदो होलीको कारणले गर्दा पनि, किन होलीमा पनि आउने जाने क्रम हुन्छ र त्यो कारणले गर्दा बढी मान्छेहरू सङ्क्रमित आउन जान सक्छन् भनेर त्योलाई पनि दृष्टिकोणमा राख्दै हामीहरू चाहिँ बर्डरलाई अहिले म्यानेज गर्दैछौँ। बर्डरमा चाहिँ स्क्रिनिङ गर्ने, RDT PCR टेस्टहरू यदि कसैले गरेर आउँछ भने ठिकै छ, आउँदैन भने बर्डरमै चाहिँ तुरन्तै 1 घन्टामै रिपोर्ट आउने खालका टेस्टहरूको व्यवस्थापन हामी गर्दैछौँ। र 25 जनाभन्दा बढी मान्छेहरू चाहिँ अहिले एकै ठाउँमा भेला भएर कुनै कार्यक्रम नगर्नको लागि पनि स्वास्थ्य मन्त्रालयको पनि उर्दी आएको छ, यो विषयमा जानकारी आएको छ। र त्यस्तै लोकल DCCMC को पनि मिटिङको त्यो निर्णय भएको हुनाले त्यो अनुसार गर्नको लागि अहिले जनतामा अब जनमानसमा चाहिँ हामीले यसको प्रचार प्रसार छिटै गर्दैछौँ र मास्क लगाउन चाहिँ हामीले अनिवार्य गरेका छौँ सबैलाई। बिस्तारै त्यसलाई पनि कडाइको रूपमा नै हामी प्रस्तुत हुन्छौँ, किनभने उनीहरूको सेफ्टीको लागि पनि, किनभने ह्युमन फ्लुइडबाट जाने रोग भएको हुनाले मास्क लगाइदियो भने कमसेकम एक आपसबाट सर्ने चाहिँ कमसेकम नहोला भनेर यो विश्वासको साथ हामीहरू यो काम गरिरहेछौँ। र यसमा चाहिँ सबै पक्षको सहयोग हामी मागेका छौँ र जो जो पक्ष पहिला पनि कोभिडका काममा लागेका थिए सबैलाई हामी के भनेका छौँ भने आफ्नो ड्युटीमा अब सबैजनाहरू तत्परताका साथ लाग्नुपर्छ र यसलाई थप सङ्क्रमणलाई अगाडि बढ्नबाट रोक्नको लागि हरेक किसिमका भनौँ नि हामीले प्रिकसनहरू लिनुपर्छ।
विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा टाँगिएको दुईवटा टेन्ट पनि धुलोले ढाकेको छ। जग्गा नहुँदा घर बनाउन नसकेको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले बताएका छन्। मलेरिया जाँच गर्ने, आरडीटी परीक्षण गर्ने र कोरोनाको एन्टिजेन टेस्ट गर्ने कर्मचारी समेत हेल्थ डेस्कमा नभएको वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हेल्थ एसिस्टेन्ट सनी उल्ला हवारीका अनुसार हेल्थ डेस्कमा मन्त्रालयले पठाएका कोही पनि कर्मचारी आएका छैनन्। महानगरपालिकाले खटाएका उनी र अर्का एकजना स्वास्थ्यकर्मी नै खटिरहेको अवस्था छ। वीरगञ्ज महानगरपालिकाले गण्डक अस्पताललाई अस्थायी कोभिड अस्पताल बनाउँदा खटेका 13 जना चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी कर्मचारीले अझै तलब पाउन सकेका छैनन्। निर्णय नगरेका कारण उनीहरू तलबबाट समेत वञ्चित भएका छन्। उनीहरूले पाउनुपर्ने 7,32,808 रुपैयाँ न नारायणी अस्पतालले नै दिएको छ, न त वीरगञ्ज महानगरपालिकाले नै। महानगरपालिकाले नगर कार्यपालिकाबाट पास गराएर दिने भनेको समेत लामो समय बितिसकेको छ। मङ्गलबार जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा पुगेका डाक्टर उदयनारायण सिंहले उति बेला जसरी पनि कर्मचारी ल्याउनुस् भनेर व्यवस्थापन गरिएको, तर अहिले तलब समेत खुवाउन नसक्दा आफू समस्यामा परेको बताएका छन्। गण्डक अस्थायी कोभिड अस्पताल महानगरपालिकाले आर्थिक भार बेहोर्ने र कर्मचारीको व्यवस्थापन नारायणी अस्पतालले हेर्ने गरी सम्झौता भएको थियो। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले प्रमुख प्रशासकीय अधिकृतले नमान्दा काम रोकिएको बताएका छन्। प्रशासन र स्थानीय निकाय बीचको समन्वय हुन नसक्दा विगतमा पनि कोरोना भाइरस रोकथाम र नियन्त्रणमा समस्या उत्पन्न भएको थियो। यसबाट पनि सम्बन्धित निकाय बीच समन्वय र सहकार्यको अभाव देखिएको छ। समय रहँदै सबै निकायले आआफ्नो क्षेत्रबाट कोरोना भाइरस नियन्त्रण रोकथाममा योगदान पुर्याउन आवश्यक छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।